हेलो साथीहरू, नमस्ते। गोमा सिरिज भ्लगमा हजुरहरूलाई लाउरे गोर्खा पल्टनको लगाम्ला नारियलको तेल, चढाउँला नौ तुनाको।
हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ हिजोभन्दा अलि बिसेक भएको छ साथीहरू। अनि मैले हिजो त्यही गरेँ नि त, के अरे तातो पानी खाने अनि नुन पानी बेसार तताउँदै खाने गर्ने, अनि त्यो बाफ लिएँ। अनि त्यस पछाडि फेरि बेलुका फेरि दुधमा अनि थोरै बेसार हालेर भक्ति उम्लाएर अनि बेसार र दुध गराएर खाएँ। अनि हिजोभन्दा चाहिँ अलि थोरै बिसेक भएको छ। अनि भर्खर पनि यस्तो तातो पानी खाँदैछु। यो मौसम त्यस्तै त्यस्तै हुन लागेर नि होला साथीहरू, सबैलाई त्यस्तै भएको छ होला। हजुरहरूलाई पनि त्यस्तै भएको छ भने मैले जसरी नै गर्नु होला, धेरै बिसेक हुन्छ। झन् सन्चो भएन भने सुत्ने सुत्ने गरेर झन् ज्वरो आउने, झन् उस हुन्छ नि त, बरु उठ्ने, हावा खाने, अनि यो तातो पानीहरू तताएर खाने, नुन बेसार पानी खाने, बाफ लिने, अनि दुधमा बेसार गराएर खाने। दुधमा बेसार चाहिँ म हिजो हजुरहरूलाई भनेन, देखाएन, म अहिले देखाउँछु। त्यो गरेर खाने भने पनि झन् त्यो त औषधि जस्तै त्यस्तै हो नि त। दुधमा बेसार उम्लाउने खाने, अनि यो घाँटीहरू दुख्न लागेको, घाँटी बान्याएको, अनि रुगा लाग्नेहरू त्यस्तो त्यस्तोको जाति हुन्छ नि त अलि। अनि मेरो फेरि कस्तो हुन्छ भन्दा वर्षमा एकचोटि जहिले त्यो के अब कस्तो हुन्छ, सबै एकैचोटि हुने कि घाँटी दुख्ने, ज्वरो आउने, अनि रुगा लाग्ने, टाउको दुख्ने, घाँटी सुक्ने सब हुने। अनि मलाई कस्तो हुन्थ्यो भन्दा पहिला पहिला पनि सबै अनि टाउकोहरू दुख्ने सब हुन्छ एकैचोटि, अनि सबै जाति हुने जाति हुने गएपछि अनि यो घाँटी दुख्न पनि जाति हुने, अनि फेरि घाँटी दुख्न जाति भइसकेपछि फेरि यो घाँटी कस्तो हुने भने चिप्रीकै सुकेर भोइसै कस्तो हुने, बोल्नै स्वरै नआउने त्यस्तोसम्म पनि हुन्थ्यो। अहिले चाहिँ खै कस्तो हुन्छ अब हेरौँ। अनि मनतातो पानी फेरि यसरी धेरै सरप सरप खाने हो भने घाँटीहरू खुल्ने हुन्छ नि त। त्यही हो साथीहरू। अनि म त अलि भर्खर उठेँ हो, भर्खर कति 8 बजे होला। अनि एकदम गाह्रो भएको साथीहरू। अनि हिजो जस्तो गाह्रो चाहिँ भएको छैन मैले, किनकि हिजो त्यो गरेँ नि त। हिजोको भिडियोमा देख्न सक्नुहुन्छ मैले त्यस्तो गरेँ, हजुरहरूले पनि त्यसै गर्नु होला। अब चाहिँ म यो एक कप तातो पानी खाएँ, अब फेरि एक कप चाहिँ दुध र बेसार गराएर खान्छु। म हजुरहरूलाई देखाउँछु है त कसरी गर्छु भनेर। यहाँ चाहिँ साथीहरू यसरी दुध उम्लिसकेको छ, अनि यसमा यति बेसार हाल्छु म, अनि फेरि यसलाई भक्ति उम्लाउँछु साथीहरू। साथीहरू यो चाहिँ यसरी उम्लेको छ। अब चाहिँ म यसरी हजुरहरूले पनि खाएपछि अलि बिसेक भन्दा नै सन्चो हुन्छ। मलाई त धेरै बिसेक भएको छ। बेसार र दुध यसरी रुगाखोकी ज्वरोलाई एकदम ठिक गर्छ नि त यसले। मैले बिहान हिजो दिउँसो चाहिँ त्यसरी गरेँ, बाफ लिने अनि नुन पानी बेसार तताएर खाएँ साथीहरू। अनि बेलुका चाहिँ म यसै गरेर एक कप दुध र बेसार बनाएर खाएँ। अनि बिहान उठेर पनि नुन पानी बेसार खाएँ, तातो पानी, अनि त्यस पछाडि यो खाएको। यस्तै गर्नुहोस् हजुरहरूले पनि, धेरै बिसेक भएको महसुस हुन्छ। धेरै बिसेक होइन, बिसेक हुन्छ। मलाई चाहिँ हिजोभन्दा त कति धेरै त्यो आफूलाई हल्का सजिलो महसुस भएको छ।
म चाहिँ यो सक्छु, हजुरहरूले पनि यसै गरेर बनाएर खानु होला यदि हजुरहरू पनि रुगाखोकीबाट ग्रसित हुनुहुन्छ भने। यता चाहिँ उहाँले तरकारी खाना बनाउँदै हुनुहुन्छ। आज त म बनाएन साथीहरू, सधैँ त मसैले बनाउँथेँ, मलाई सन्चो छैन नि त, आज त लास्टै भएको छ, त्यही भएर उहाँजीले खाना बनाउनु भएको छ। मेरो च्यानलमा हेलो साथीहरू नमस्ते भन्ने होइन,
हेलो साथीहरू नमस्ते, गोमा सिरिज भ्लगमा हजुरहरूलाई स्वागत छ। प्लिज सब्सक्राइब र बेल बजाउन नबिर्सिनु होला।
त्यस्तो होइन, सब्सक्राइब बेल बजाउने होइन, सन्चै हुनुहुन्छ होला नि। साथीहरू यस्तै छ। अनि यहाँ चाहिँ हाम्रो खाना पाक्दैछ, दाल पाकिसक्यो, जिम्बुले झानेको दाल साथीहरू फेभरेट। अनि यहाँ चाहिँ साथीहरू इस्कुस र आलुको तरकारी पाक्दैछ। अनि यहाँ चाहिँ उहाँले झाडु लाँदै हुनुहुन्छ, झाडु होइन कुचो, झाडु त हिन्दीमा होइन र, घुर बराल्दै भन्थ्यौँ के अरे हामी त, खै अब के के हो साथीहरू। अनि मैले चाहिँ नुन पानी खाएँ, तातो पानी खाएँ, अनि त्यस पछाडि दुधमा बेसार हालेर खाएँ। हजुरहरूले पनि यदि अहिले मौसमको कारणले नै अब जाडो सुरु हुन लाग्यो नि त साथीहरू, त्यही भएर नि हुनसक्छ। अनि यदि हजुरहरूलाई पनि त्यस्तै भएको छ भने चाहिँ मैले गरे जसरी गर्नुहोला, अनि हल्का विशेष चाहिँ हुन्छ कि कसो मिस्टर?
सही हो, सही हो। म त लाउरे गोर्खा पल्टनको, लगाम्ला नारियलको तेल, चढाम्ला नौ तुनाको।
खोक्ने बेलामा कि साथीहरू घाँटी दुखे जस्तो न कस्तो नाकबाट बोलेर कस्तो भएको छ, अनि टाउको पनि दुखे जस्तो जस्तो चिसोले होला भनेर अनि म बुढो कोट लगाएर घमलङ्ग यसरी बसेको साथीहरू। अनि अब चाहिँ खाना पाक्न लाग्यो। अनि खाना पाकिसकेपछि फेरि हाम्रो थोरै त्यहाँ सामानहरू मिलाउन छ, मिलाउने त्यस्तै मिलाउने सामान मिलाउने रे साथीहरू। सामान मिलाउने भन्दा नि त्यहाँ भएको सामानलाई निकालेर के के यता कता राख्ने रे। अनि त्यही हो साथीहरू, अब चाहिँ त्यस्तै त्यस्तै गर्नुपर्ने छ, गाह्रो छ हौ साथीहरू।
तोदा।
साथीहरू हाम्रो खाना पनि पाकिसक्यो, अब भातमा सिटी लाउन बाँकी छ। अनि साथीहरू भात आज त खाना त्यही तरकारी दाल मात्रै बनायौँ, चटनी सटनी केही पनि कुट्दा पनि कुटेनौँ, अब यस्तो भएको छ। अनि अमिलो पिरोहरू मैले बारेको छु हिजोदेखि, त्यही भएर म त कुटेन। अनि म चाहिँ हिजोदेखि अमिलो पिरोहरू अनि यता त्यता अचारहरू सबै बारेको छु नि त, सादा खाना खाएको छु, दाल तरकारी भात। अनि तरकारीहरूमा पनि यस्तो के अरे पिरो सिरो नहालेर, अनि अचारहरू अनि चटनीहरू त झन् खाएकै छैन साथीहरू। अनि त्यही हो, अब चाहिँ हाम्रो खाना पाक्यो, अब चाहिँ हामी एकछिन खाना खान्छौँ। अनि साथीहरू यस्तै चलिरहेको छ है, एकदम यो मौसमै चेन्ज हुन लागेर जस्तो लागेको छ, एकदम गाह्रो बनाएको छ, एकदम गाह्रो, पुरै त्यो सास फेर्न नि गाह्रो भए जस्तो कि। हिजो झन् मलाई कस्तो लास्टै बनाएको थियो, आज त अलि बिसेक भए जस्तो भएको छ, किनकि मैले त्यो बाफ लिने यता त्यता गरेँ नि त साथीहरू, त्यही भएर पनि होला। साथीहरू 5 बज्यो है, भरसम्म म त अघि खाना खाएर बसेको। अब न सुत्दा निद्रा लाग्छ न के गर्छ यस्तो। अहिले त त्यो रुगासुगा घाँटीहरू अलिक दुख्नेहरू अलिक बिसेक जस्तो भएको छ, फेरि कस्तो ज्वरो आएर कि साथीहरू, ज्वरो आउने टाउको दुख्ने गरेको छ। अनि त्यो पुरै तातेर यस्तो भएको छ, यस्तो भएको छ, नसुत्दा निद्रा लाग्छ यस्तो। अनि अघि खाना खाएँ, अनि खाजासाजा पनि केही खाएन, मुख नि खासै मिठो नि भएको छैन भन्दा नि अघि भात र दाल, सादा भात र दाल तरकारी त खाएँ, किनकि झन् मुख मिठो भएको छैन भन्दै नखाने, सन्चो भएन भन्दै नखाने भन्दै झन् चाप्छ नि त, झन् सन्चो हुन्न। त्यही भएर मिठो नभई नभई भए पनि यस्तो भएको छ। खाना चाहिँ खाएँ साथीहरू। चिसोले पनि होला क्या, यो अब मौसम जाडो सुरु हुन लाग्यो नि त, अनि त्यही भएर नि होला। अनि हजुरलाई अब कस्तो छ, अब राम्रोसँग अब मौसम चेन्ज हुन लाग्यो अनि राम्रोसँग केयर गर्नु होला, किनकि अब हुन त केयर गरे पनि अब हुने हात त जताबाट हुन्छ, त्यो चिसोले पनि होला, यो फेरि के हो यस्तो। त्यही हो साथीहरू। अनि म चाहिँ चिसो पानी चाहिँ खाएको छैन, अनि अब चाहिँ तातो पानी सानी खानु पर्यो भनेर। अनि यस्तै छ साथीहरू, लास्टै गाह्रो भएको छ लास्ट। मलाई फेरि मैले कतिचोटि भने साथीहरू, बिरामी भएन भने भएन, यो ओठहरू ओभाएर बिरामी भएन भने हुँदै हुन्न, जब भयो भने एकैचोटि वर्षको एकचोटि हुने, लास्टै हुने गर्छ कि जहिले यस्तै हो साथीहरू, गाह्रो छ हो। साथीहरू, म चाहिँ हिजो जस्तै गरेर यहाँ तताएँ बेसार र नुन पानी उमाले, अब यही खान्छु। मैले चिसो पानी चाहिँ खाएकै छैन साथीहरू, किनकि यो झन् चिसो पानी खाने भने त झन् घाँटी चाहिँ बान्छ नि त। यसरी नुन बेसार पानी खाए पनि तातो पानी खाने गाह्रो छ हौ साथीहरू। अनि यो बिरामी त साथीहरू किन हुन्छ र, कसैलाई नभऊ जस्तो हुने कि है, केही गर्ने उछार त्यो हुन्छ नि, के भन्छ त्यो आँटै नआउने के, एकदम अलस हुने, न काम गर्ने जाँगर लाग्छ न केही गर्ने जाँगर लाग्छ, त्यही हुने यो बिरामी। पुरै त्यो जिब्रो तातो तातो पानी अनि नुन बेसार अनि पानी तातो तातो बनाउने खाने, अनि फेरि तातो पानी गराउने खाने गर्ने, धेरै तातो खाएर साथीहरू जिब्रो पोलेर डढेर होला नि त, पुरै त्यो यस्तो खाने बेलामा पुरै चरा जस्तो दुखे जस्तो हुने। अब चाहिँ साथीहरू म यहाँ अझ एक बेला जति हो यो चाहिँ सबै सक्छु, एकदम तातो। ल साथीहरू, म चाहिँ नुन बेसार पानी पनि खाएँ। अब एकछिनपछि चाहिँ खाना बनाउनु पर्ला। अनि त्यही हो साथीहरू, म चाहिँ हजुरमाझ आज बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छु। बाई बाई साथीहरू, टेक केयर।